ल साथीहरू, हाम्रो घरमा हैन कटहर छ, कटहर छ। यहाँ यो सानो बुटोमा दुईटा कटहर फलेको छ। यहाँ म यसलाई छाम्छु हैन। यो त काँचै छ, त्यो पनि काँचै छ। यता ठुल्ठुला पाइनएप्पल छ हैन, यहाँ पनि पाइनएप्पल छ। अब यो त पाक्न धेरै लाग्दैन, यो पाक्नलाई अब 10 दिनमा यो पाक्छ। यता पुरै घारी हो हैन, यो पुरै घारी हो। तलतिर पनि टन्नै छ। अघि आँप हल्लाइयो, आँप पनि टन्नै फल्यो है। अब यो बुट्टाको आँप अर्को दिन खाने। ल यहाँ चाहिँ ठुलो कटहरको बुटो छ, ठुलो छ है। फलेहा, टन्नै फलेहा। पहिला पहिला एकदमै ठुल्ठुलो फल्थ्यो, अहिले अलि सानसाना फल्छ। एक्लैले बोकेर हिँड्न चाहिँ गाह्रो पर्ने, हम्मे हम्मे पर्ने खालको फल्छ। कटहर टन्नै छ, देख्दाखेरि पनि अहो कति ठुलो फलेको भन्ने हुनसक्छ। म नजिक गएर तपाईँहरूलाई चाहिँ देखाउँदैछु, हेर्नुहोस् है। कटहर खाने भए चाहिँ आउन पर्छ, हाम्रो हजुरआमाले दिनुहुन्छ। माथि पाक्या कि जस्तो नि देखिन्छ है। अब त्यो टिप्न जान सकिन्न, कोही टिप्ने मान्छे हुनुहुन्छ भने पनि आउँदाखेरि हुन्छ। माथिका दुईटा कटहरहरू चाहिँ पाकेको जस्तो देखिन्छ। एउटा सानो सानो पाक्या भन्नुहुन्थ्यो, कता जानुभयो मैले देखिनँ है। कटहर चाहिँ टन्नै टन्नै छ, एकदम ठुल्ठुला फलेहा। यो कटहर गाउँभरिकाले खाएर पनि तुर्न चाहिँ मुस्किल पर्छ, टन्नै छ।
भेटियो।
एउटा यो यस्तो छ
ठुलो कटहर फोऱ्यो भने
यो पनि देखा।
ठुलो होइन, यहाँ हाम्रो भयङ्कर ठुलो छ।
यो पाक्छ।
यहाँ एउटा सानो बुटो छ है, त्यही पनि मजाले
ऊ ठ्वाक ठ्वाक गरे।
लान्छौ त यो लिएर जाने।
फलेको छ। कहाँ चाहिँ छ उतो? ल यहाँ पनि छ कटहर होइन, टन्नै छ, कहीँ जानु पर्दैन कटहर खानलाई। ल त्यसलाई ढकढक पार त। कहाँ चाहिँ छ, कहाँ चाहिँ छ? ल दुइटै यो बुट्टाको त काँचै छ भन्ने आयो होइन कुरो। ल ठिक छ, हामीसँग पाकेको कटहर यहाँ छ। कटहर चाहिँ फोरियो, अघि कटहर टिपेर आएर ओए निक्लिएन, अलि राम्रोसँग फोर।
छोड्दैन क्या यसले।
अब खोइ यहाँ राख्थ्यो एउटा, म हात हालिनँ, खोइदिए नि हुन्छ।
अर्को अर्को
ल यो चाहिँ ओहो मस्त बसायो, बसाउन त। यसको बिया झिकेर राखौँ, बिया झिकेर राखेर
मम्मी खानुहुन्छ?
अलि नमिठो रहेछ
भा
यो, ऊ भएर पाकेको रहेछ कि जस्तो लाग्यो।
आउनु भयो।
अब कटहर यो अलि चाँडो पाकेको भएर खासै मिठो त छैन, मिठो त मिठै छ। अब यसको दाना झिकेर कराईमा राख्ने, अनि त्यसपछि दानालाई भुटेर तरकारी खाने अथवा भुटेर खान नि मिठो हुन्छ।
खान्छस् भुटेर अनि भैँसीले खान्छ। ल यसको भेनो कटहर यस्तो छ, छोड्दिनँ, कसैले खान्न क्या अब भयो।
कटहर मिठो छैन होला हौ।
हाम्रो भैँसीले खान्छ क्या अब।
ओ my God.
ल भैँसीले खान्छ। ल ल यो भेनो चाहिँ दिनुहुन्न, यसलाई कहाँ यता फालिदिन्छु।
ल दे दे दे, ल खा ल खा ल। मान्छेले खान नसकेपछि खाने भनेको यसले हो, यसले सबै खाइदियो अब। ओए
अलिक जुम गर्नु, अलिक जुम गरेर चल्नु थुतुना भाप भाप खाएको पो
भइसक्यो के। ल ल खा, भुइँमै राखिदियो भए नि हुन्थ्यो।
खान्छ क्या। सफा दिनु पऱ्यो नि त,
ल खायो खायो।
कति मिठो खायो हुन्छ।